नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला नेपाल डलर तस्करीले ठुलै चर्चा बटुलेको छ। पछिल्लो समय प्रहरीको सक्रियता बढाएर केही व्यक्तिहरू पक्राउ गरेसँगै डोकादेखि ढोकासम्म पहुँच पुर्याउन सफल तस्करहरूले तस्करीमा नयाँ जुक्ति निकालेका छन्। पछिल्लो समयमा तस्करहरूले डलर चीन पुर्याउन दुईवटा बाटो प्रयोग गरेको बुझिएको छ। एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अर्को अरनिको राजमार्ग हुँदै तातोपानी नाकाबाट चीन भित्राउने। अहिले विदेशी मुद्रा तस्करीमा चिनिया नागरिक सक्रिय भएको अनुसन्धानबाट देखिएको छ। पटक पटक विदेशी मुद्रासहित चिनिया नागरिक पक्राउ पर्नुले यो रहस्य पनि उदाङ्गो पारिदिएको छ। शुक्रबार मात्रै पनि महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयले 1,13,000 भन्दा बढी अमेरिकी डलर सहित विमानस्थलबाट एक चिनिया नागरिक पक्राउ गर्यो। के छ त डलर तस्करीको वास्तविकता, हेरौँ यो रिपोर्टमा।
विमानस्थलबाट डलरको तस्करी बढ्दो, 1,13,000 डलर सहित विदेशी पक्राउ। डलर तस्करीमा सक्रिय चिनियाँ नागरिक, अनुसन्धानको दायरामा मनी चेन्जर। बिहिबार राति महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयले अवैध रूपमा लैजान लागि 1,13,250 अमेरिकी डलर सहित एकजना चिनियाँ नागरिक पक्रियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाइना साउदर्न एयर मार्फत चीन जान लागेको अवस्थामा प्रहरीले चिनियाँ नागरिक इङ लोउलाई पक्रिएको हो।
बेलुकीको चाइना साउदर्नको फ्लाइटबाट ग्वाङजाउ जाने प्यासेन्जरहरूमध्ये कुनै एउटा विदेशी मूलको प्यासेन्जरले यसरी विदेशी मुद्राहरू, त्यसमा पनि विशेष गरी युएस डलर यहाँबाट चाहिँ स्मग्लिङ गर्दैछ है भनेर भन्ने खालको हामीले इन्फर्मेसन पाएका थियौँ। त्यो इन्फर्मेसन पाइसकेपछि हामीले हाम्रो चेक पोइन्टहरूमा, यो जुन स्क्रिनिङ पोइन्टहरू छ, त्यो स्क्रिनिङ पोइन्टहरूमा विशेष निगरानी राख्यौँ। स्क्रिनिङमा पनि प्लस चाहिँ अन्य यो ठाउँमा आवत जावत गर्ने अन्य प्यासेन्जरहरूको र प्यासेन्जरदेखि बाहेक अन्य व्यक्तिहरूको हकमा पनि हामीले विशेष निगरानी गऱ्यौँ। र त्यसरी स्क्रिनिङ गर्दै गर्ने क्रममा यो तल यो चेक इन पोइन्टभन्दा अगाडि, एयरलाइन्सको चेक इन पोइन्टभन्दा अगाडिको जुन हाम्रो स्क्रिनिङ प्रोसेस हुने ठाउँ छ, त्यो ठाउँमा आइपुगेको एउटा ब्यागेज स्क्रिनिङ गर्ने क्रममा, एक्सरे गर्ने क्रममा अलिकति शङ्का लाग्यो।
प्रहरीका अनुसार यिनी विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको डिपार्चर होल्ड ब्यागेज चेकिङ एरियाबाट पक्राउ परेकी हुन्। राहदानी नम्बर G67396840 रहेकी लोउले 6 महिनाको व्यापारिक भिसा लिएर नेपाल आएको देखिन्छ। यिनी सन् 2014मा 16 पटक र 2015को अहिलेसम्म 12 पटक नेपाल आएको देखिएको छ। पटक पटक नेपाल ओहोर दोहोर गरेको यो तथ्याङ्कलाई हेर्दा पनि यिनी अवैध रूपमा डलर ओसार्न सक्रिय रहेको प्रहरीको अनुमान छ।
प्रिलिमिनरी इन्भेस्टिगेसनका दौरान हामीले यी महिला योभन्दा अगाडि पनि पटक पटक नेपाल आउने जाने गरेको कुराहरू हामीले देख्यौँ। फ्रिक्वेन्टली नेपाल भिजिट गरिरहेको महिला रहेछन्। यिनीसँगको इन्टरभ्यूका दौरान खासै केही त्यस्तो नयाँ अलिकति त्यो राम्रो खालको इन्फर्मेसनहरू केही प्राप्त भइसकेका छैन अहिलेसम्म।
हुन त कपडा व्यापार गरी आएको रुपैयाँ डलर साटी लैजान लागेको भनेर यिनले प्रहरीलाई बयान दिएकी छन्, तर यो रकमको आधिकारिक स्रोत भने खुल्न सकेको छैन। त्यसो त डलर तस्करीमा चिनियाँ नागरिक पक्राउ परेको यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। गएको 3 वर्ष यता मात्रै प्रहरीले चिनियाँ नागरिकबाट 4 लाख भन्दा बढी अमेरिकी डलर बरामद गरिसकेको छ। त्यस्तै 15 जना भन्दा बढी चिनियाँ नागरिक पक्राउ परिसकेका छन्। पटक पटकको उदाहरण हेर्दा पछिल्लो समय नेपालबाट चीनतर्फ हुने डलर तस्करीमा चिनियाँ नागरिक सक्रिय रहेको स्पष्ट हुन्छ।
जानकारहरूका अनुसार पर्यटन, बन्द व्यापार आदि अनेक बहानामा चिनिया नागरिक नेपाल छिर्छन् अनि नेपालबाट विदेशी मुद्रा, दुर्लभ जडीबुटी, वन्यजन्तुको अङ्गहरू लिएर चीन फर्कन्छन्। सुरुका दिनहरूमा यस्तो कारोबारको लागि भरियाको प्रयोग गरिन्थ्यो, तर अहिले चिनिया नागरिक नै नेपाल आएर तस्करीमा संलग्न हुने देखिएको छ। चिनिया नागरिकले तस्करीका लागि मुख्य गरी दुईवटा बाटो अपनाएको अनुसन्धानबाट देखिएको छ। एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनि अर्को अरनीको राजमार्ग हुँदै तातोपानी नाकाबाट खासा पुर्याउने। चीनलाई प्रत्यक्ष फाइदा पुगिरहेको हुँदा तस्करी नियन्त्रणमा चीनले खासै चासो देखाएको छैन, तर नेपालका लागि भने यसको नियन्त्रण चुनौती बन्दै आएको देखिन्छ। यिनीहरूबाट फेला परेको रकम कहाँबाट सङ्कलन गरिएको हो भन्ने पत्ता लगाउन मनी चेन्जरमाथि समेत अनुसन्धान थालिने प्रहरीको भनाइ छ। त्यसो त अहिले विमानस्थलबाट डलर तस्करी मौलाएको देखिन्छ। गत 5 गते मात्रै पनि महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयले 2 करोड 73 लाख रुपैयाँ बराबरको अवैध विदेशी मुद्रासहित एक भारतीय नागरिकलाई पक्रिएको थियो। जानकारहरूका अनुसार डलर तस्करी सुनको तस्करीसँग जोडिएको अपराध हो। त्यसैले अहिले डलर तस्करीसँगै सुनको तस्करी पनि मौलाएको छ। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
जानकारहरूका अनुसार पर्यटन, बन्द व्यापार आदि अनेक बहानामा चिनिया नागरिक नेपाल छिर्छन् अनि नेपालबाट विदेशी मुद्रा, दुर्लभ जडीबुटी, वन्यजन्तुको अङ्गहरू लिएर चीन फर्कन्छन्। चीनलाई प्रत्यक्ष फाइदा पुगिरहेको हुँदा तस्करी नियन्त्रणमा चीनले खासै चासो भने देखाएको छैन, तर नेपालका लागि भने यसको नियन्त्रण चुनौती बन्दै आएको छ। यो विषयमा सरोकारवाला निकायको ध्यान।